गृहमन्त्री राजीनामा दे, मानव तस्करी राजीनामा दे, मानव तस्करी राजीनामा दे।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले टार्गेट नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथि टार्गेट बनाइराखेको छ। यसबारे विशेष रिपोर्ट छ। गृहमन्त्री राजीनामा दे भन्दै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता तथा युवाहरू सडकमा ओर्लिएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। प्रतिनिधि सभामा आज 26औं दिन पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले विरोध जनाइराखेको छ। अमरेश कुमार सिंहले नेपाललाई लिजमा देऊ भनेपछि सांसदमा लफडा मचिएको छ। अब चाँडै देश भ्रष्टाचारको म्युजियम बन्दैछ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। सभामुखले अमरेशलाई डायस छाडेर तल जानु भनेर निर्देशन दिएका छन्। हंगामा मचिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। अमरेशले नेपाललाई लिजमा अर्को देशलाई दिउँ भनेपछि नेकपा एमाले आपत्ति जनाएको छ। इतिहासले गृहमन्त्रीलाई काफिला लुट्दा मौन बस्ने कायर रहबरको रूपमा सम्झिनेछ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले के के भन्यो त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। तिनकुने घटनामा दुर्गाजीले होइन राज्यको आतंकले भएको धवल शमशेर राणाले बताएका छन्। यसबारे पनि दर्शक महानुभावहरू विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यसैबीच दर्शक महानुभावहरू, 72 जिल्ला अमेरिका, चीन र भारतलाई लिजमा दिने भनेपछि रासपा बैठकमा 6 बुँदे निर्णायक सार्वजनिक भएको छ। ढुङ्गा गिटी निर्यात सम्बन्धी बजेटको 87 नम्बर बुँदा विरुद्ध दायर रिटमा आज सुनवाई हुँदैछ। केपी शर्मा ओलीलाई र दर्शक महानुभावहरू के झड्का लाग्ला त विष्णु पौडेललाई, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। 2084 सालमा बहुमत ल्याएर सरकार बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। र दर्शक महानुभावहरू, सही ढङ्गबाट छानबिन गरेर कारबाही गराउन सक्यौँ भने प्रधानमन्त्री अर्थमन्त्रीलाई दिल्ली बजार भवनमै भेट्न पाउरोटी लिएर जान पाउने राजेन्द्र लिङ्गदेलले बताएका छन्। लगायतका धेरै समाचार छन् आजको। आउनुहोस् पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले सही ढङ्गले छानबिन गर्ने हो भने विगतका प्रधानमन्त्री तथा अर्थमन्त्रीहरूलाई दिल्ली बजार भवनमै भेट्न पाउने बताएका छन्। पोखरामा समाजवादी प्रेस सङ्गठन कास्कीले आयोजना गरेको पत्रकार सम्मेलनमा वरिष्ठ उपाध्यक्ष पाण्डेले सही तरिकाले छानबिन गरेमा विगतमा प्रधानमन्त्री अर्थमन्त्री कारबाहीमा पर्ने बताएका हुन्। आशा गरौँ वाइट बडीमा पनि आइदियोस्, गिरिबन्धु टी स्टेटमा पनि आइदियोस्, गोकर्ण सफारी पार्क ओम्नी प्रकरणमा पनि आइदियोस्। यसको लर्को छ, यो लर्कोलाई सही ढङ्गबाट छानबिन गरेर कारबाही गराउने ठाउँमा पुर्याउने सक्यौँ भने हामीले विगतमा प्रधानमन्त्री अर्थमन्त्रीहरूलाई दिल्ली बजार भवनबाटै भेट्न पाउँछौँ, पाउरोटी लिएर जान पाउँछौँ, उनले भने। अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि लगाइएको आरोप पूर्वाग्रहीपूर्ण रहेको वरिष्ठ उपाध्यक्ष पाण्डेले दावी गरेका छन्। उस्तै खालको दुई कुरामा एउटा नीतिगत र अर्कोमा नीतिगत नहुने कुरा पूर्वाग्रही भएको समेत उनले जिकिर गरेका छन्। ललित निवास जग्गा प्रकरणमा के निर्णय गरिएको पाइयो भने यो नीतिगत निर्णय हो। सरकारले नीतिगत निर्णय गर्न पाउँछ। नीतिगत निर्णय गर्दा अख्तियारको कार्यक्षेत्रभित्र पर्दैन, त्यसकारण हामीले केही गर्न पर्दैन, गर्नुपर्ने भए सरकारले गर्नु भनेर निर्णय गरेको छ। उनले भने त्यस्तै खालको कुरामा एउटामा नीतिगत निर्णय हुने र अर्कोमा नीतिगत निर्णय नहुने जुन जुन कुरा छ यसलाई पूर्वाग्रहीपूर्ण छ भनेर हामीले भनेको उनले बताएका छन्। दर्शक महानुभावले, यसैबीच आउन सरको समाचारतर्फ लागौं। प्रतिनिधि सभामा आज 26औं दिन पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले विरोध जनाएका छन्। आइतबार पनि प्रतिनिधि सभा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विरोध गरेको छ। भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति गठनको माग राखेर विपक्षी दलहरूले जेठ 13 गतेदेखि विरोध गर्दै आएका छन्। तर ओली सरकारले कानमा तेल हालेर बसिराखेको छ। 30 जेठमा दुई बुँदे सहमति गरेर माओवादी केन्द्र एकीकृत समाजवादी पार्टी सांसदको कारबाहीमा सरिक भएका छन्। तर रासपा र राप्रपा निरन्तर विरोधमा छन्। आज 26औं दिनमा पनि विरोध जारी राखिएको छ। यसैबीच बैठक सुरु भई लगतै रासपा र राप्रपाका सांसदहरूले उठेर विरोध गरे। सभामुखले समय दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले एक महिनादेखि सांसदमा नाटक मञ्च भइरहेको बताएका छन्। मानव तस्करी जस्तो विषयमा सरकार गम्भीर नभएको उनले आरोप लगाउँदै भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति वा उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्ने माग राखेका छन्। विगतका एकजना सांसद संसदमा उभिए पनि विरोध हुने र कुनै पनि मन्त्रीमाथि प्रश्न उठेपछि राजीनामा आउनुपर्ने भनेर गृहमन्त्री रमेश लेखकले भने गरेको उनले स्मरण गरे। तर आफैमाथि गम्भीर प्रश्न उठ्दा समेत राजीनामा नदिएको भन्दै यो लाचारीपन भएको बताएका छन्। दर्शकबिन, यसैबीच त अब देश चाँडी भ्रष्टाचारको म्युजियम बन्दैछ भन्दै सांसद असीम शाहले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले भिजिट भिसा प्रकरणलाई हजारौं नेपाली युवाहरूको सपना र भविष्यमाथि भएको सुनियोजित ठगीको रूपमा टिप्पणी गरेका छन्। आइतबार प्रतिनिधि सभामा बोल्दै सांसद शाहले युवाहरूको व्यवस्थालाई औजार बनाएर मुलुकमा लुटको सिन्डिकेट चलिरहेको आरोप समेत लगाएका छन्। उनले भने, देशमा यस्तो सिन्डिकेट खडा भएको छ जसले कहिले भुटानी शरणार्थी काण्डका नाममा नागरिक बेचिन्छन्, कहिले ललिता निवास जोगाउनु पर्नेहरू सरकारी जग्गा कब्जा गर्दछन्, कहिले सुनलाई बिस्कुट भनेर भित्राउँछन्। अब देश चाँडै भ्रष्टाचारको म्युजियम बन्दैछ। भिजिट भिसा प्रकरणमा सामान्य ठगी नभई युवाहरूको सपना र सम्भावनामाथि प्रहार भएको भन्दै उनले सरकारले यसरी गम्भीर छानबिन गर्नुपर्ने बताएका छन्। सांसद शाहले सदनमा पछिल्लो एक महिनादेखि राजनीतिक नाटक मञ्च भइरहेको भन्दै आपत्ति जनाउँदै हामीलाई दर्शक बन्न बाध्य पारिएको छ, तर सांसद बहुमतको अङ्कगणितले मात्र होइन, विवेक र नैतिकताले पनि चल्नुपर्छ उनले भने। उनले वैदेशिक रोजगारीमा गएका लाखौं नेपाली युवाहरूको हालत उल्लेख गर्दै त्यो उनीहरूको रहर नभई राज्यको असफलताको परिणाम भएको बताएका छन्। रासपा संख्यामा कम भए पनि उनले आफ्नो अडानमा दृढ रहेको स्पष्ट पार्दै शाहले पार्टीले उठाएको माग फिर्ता नहुने समेत चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता विनियोजित बजेटका सम्बन्धमा विवाद भएपछि सभामुख देवराज घिमिरेले वक्ता अमरेश कुमार सिंहलाई डायस छाडेर तल जानु भनी निर्देशन दिएका छन्। सभामुखले दिएको रुलिङलाई व्यवस्था गरेपछि उनलाई यस्तो निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अमरेश कुमार नेपाली जनताहरूको प्रखर आवाज बोल्ने वक्ता समेत हुन् र सांसद, स्वतन्त्र सांसद हुन्। यसैबीच अमरेश कुमारले नेपाललाई लिजमा अर्को देशलाई दिउँ भनेपछि यति बेला सांसदमा हंगामा मचिएको छ। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले नेपाललाई लिजमा अर्को देशलाई दिउँ भनेपछि प्रतिनिधि सभा बैठकमा लफडा भएको हो। सांसद सिंहले आपत्तिजनक र राष्ट्रघाती अभिव्यक्ति दिएको भन्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले आपत्ति जनाएका थिए। त्यसपछि सत्तापक्षका अन्य सांसद समेत उठेर विरोध गरेका थिए। सभामुख देवराज घिमिरेले सिंहले बोलेको कुरा राष्ट्रहित विपरीत रहेको भन्दै उक्त शब्द रेकर्डबाट हटाउन निर्देशन पनि दिएका थिए। त्यसपछि सिंहले सभामुख नेकपा एमालेको मात्रै भएको भन्दै बजेट नजाने बोल्न पनि नपाउने किन भन्दै आक्रोश व्यक्त गरेका थिए। उनले नेकपा एमाले देशप्रति गद्दार तपाईहरू हो भन्दै आक्रोश व्यक्त गरेका थिए। त्यसपछि सत्तापक्षका सांसद नै नाराबाजीमा उत्रिएका थिए। दर्शक महानुभावहरू, नेकपा एमालेका नेताले समेत आपत्ति जनाएका थिए। दर्शक महानुभावहरू, रोस्ट्रमबाटै सांसद अमरेश कुमार सिंहले नेकपा एमालेलाई गद्दार हो भनेका हुन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? नेकपा यसैबीच अमरेश कुमारले नेपाललाई लिजमा दिउँ भनेपछि संसदमा लफडा मचिएको थियो। उता नेकपा एमालेका प्रमुख सचेतकले आपत्ति जनाएका थिए। दर्शक महानुभावहरू, आइतबार प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक शीर्षकको छलफलमा बोल्ने क्रममा सांसद सिंहले बजेट नपरेका जिल्लाहरूलाई लिजमा दिउँ भनेपछि नेकपा एमाले सांसदहरूले आपत्ति जनाएका थिए। सांसद सिंहले आपत्ति र राष्ट्रघाती अभिव्यक्ति दिएको भन्दै नेकपा एमालेका प्रमुख सचेतक महेश व्रतोलाले आपत्ति जनाएका हुन्। यस्ता राष्ट्रघाती अभिव्यक्तिलाई हामी सुनेर बस्न सक्दैनौँ, कारबाही होस्, रुलिङबाट हटाइयोस् उनले भनेका थिए। त्यसपछि सत्तापक्षका अन्य सांसदहरू पनि उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले सिंहले बोलेका कुरा राष्ट्रहित विपरीत भएको भन्दै रेकर्डबाट हटाउन निर्देशन दिएका थिए। सभामुखले भने माननीय सांसदले अरू मुलुकको नाम लिएर नेपालको भूमि दिए हुन्छ भनी बोलेको कुरा बोल्नु भएको छ। यसैले उहाँले सांसदमा असंसदीय भाषा प्रयोग गर्नुभएको छ, यसलाई रेकर्डबाट हटाउन मैले आदेश दिन्छु। सांसद सिंहले बजेट पनि नजाने, बोल्न पनि नपाउने भन्दै आक्रोश व्यक्त गरेका थिए। दर्शक महानुभावहरू, अमरेश कुमार सिंहले सभामुख देवराज घिमिरे नेकपा एमालेको कार्यकर्ता भएको पनि बताएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भन्ने ढुङ्गा गिट्टी निर्यात सम्बन्धी बजेटको 87 नम्बर बुँदा विरुद्ध दायर रिटमा आज सुनवाई हुँदैछ। के प्रधानमन्त्री केपी शर्मा ओलीको पद चैट होला त? आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यको बुँदा नम्बर 87 कार्यान्वयन नगर्न माग गर्दै दायर रिटमा आज सुनवाई हुँदैछ। न्यायाधीशद्वय विनोद शर्मा र बालकृष्ण ढकालको इजलासमा सुनवाई हुन लागेको हो। जेठ